नमस्कार सबैजना साथीहरूलाई। अहिले चाहिँ म यो क्यान्डी भन्ने ठाउँ श्रीलङ्काको चाहिँ ट्रेन स्टेसनमा आइपुगेको छु। यो ट्रेन स्टेसन, यहाँनिर चाहिँ अब ट्रेन आउँछ। म चाहिँ क्यान्डीबाट कोलम्बोको लागि जाँदैछु। यहाँबाट 3 घन्टा, लगभग 3 घन्टाको चाहिँ बाटो छ। मैले सेकेन्ड क्लास, यहाँ चाहिँ फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लास 3 टाइपको टिकट हुँदो रहेछ। फर्स्ट क्लास भनेको चाहिँ एसीवाला, सेकेन्ड क्लास भनेको चाहिँ नन एसी तर राम्रो सिट भएको, अनि थर्ड क्लास भनेको चाहिँ अब अलिकति त्यस्तै त्यस्तै थर्ड क्लास टाइपको, अलि सिङ्गल सिङ्गल सिट नभएको, यसो जोडिएको सिटहरू त्यो टाइपको हुँदो रहेछ। मैले योभन्दा अगाडि पनि चढेको थिएँ। अनि सेकेन्ड क्लासको टिकट काटेँ। यो चाहिँ मलाई 500 रुपियाँ श्रीलङ्कन रुपिजमा पर्यो। यसको चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि त्यही 250को आसपास। राम्रो प्राइस हो यो, मलाई जहाँसम्म लाग्छ धेरै सस्तोमा चाहिँ यतिको ट्राभल ट्रेनमा गर्न पाउनु भनेको राम्रो हो। यहाँको ट्रान्सपोर्टमा चाहिँ धेरै सस्तो देखेँ मैले। लोकल बसहरूमा पनि 100-200सम्म 4-5 घन्टाको यात्रा आरामले गर्न पाइँदो रहेछ। अहिले चाहिँ म अब टिकट लिइसकेँ मैले। टिकट तपाईँहरूलाई देखाउँछु म, यहाँ पकेटमा छ। यस्तो सानो यत्रो यो टिकट हुँदो रहेछ है। यो चाहिँ ट्याक्क दिनुभयो त्यहाँ। अब यही बोकेर चाहिँ म सेकेन्ड क्लासमा बस्छु। एकचोटि तपाईँहरूलाई म स्टेसन पनि देखाइदिन्छु। यही हो स्टेसन, यहाँ यसमा ट्रेन आउँछ। अनि एउटा ट्रेन चाहिँ यहाँनिर रोकेर राखिरहेको छ है। यो सानो खालको चिटिक्क परेको छ, यहाँ रोकेर राखिरहेको छ। यो चाहिँ थाहा छैन। अब यहाँ चाहिँ यसमा चाहिँ आउँछ, अनि यहाँबाट चाहिँ ट्याक्क हामी कोलम्बोको लागि निस्कन्छौँ। अब ट्रेन आउनलाई अझै 1 घन्टा जति बाँकी छ। अब मस्त बस्छु त्यहाँ। बस्ने ठाउँहरू पनि राम्रो चिटिक्क बनाएर राखेको छन्, त्यही भएर समस्या छैन। यो साइडमा पनि हेर्नुहोस्, यसरी बेन्चहरू छ, अगाडि पनि छ, त्यहाँ पनि छ। त्यही भएर आरामले गएर बस्दाखेरि केही समस्या छैन। खाने पिउनको लागि पनि यहाँ चाहिँ यस्तो पसलहरू पनि छ है। अब केही चाहियो भने चिसो तातो पानी चाहिँ यहाँबाट तपाईँहरूले किन्न सक्नुहुने रहेछ। यस्तै हो जानकारीहरू, हेर्दै गर्नुहोला। अब म चाहिँ ट्याक्क लाएर चाहिँ ट्याक्क कोलम्बो पुग्छु, अनि त्यसपछि कोलम्बो घुम्ने हो। यो चाहिँ मेरो ब्याग हो, एउटा मात्रै ब्याग छ, पछाडि भिरेको छु, देख्नुहुन्न होला, पछि देखाउँला। ब्याग छ। ल अब चाहिँ एकछिन यसो यहाँ आराम गर्छु म पनि। अहिले अब आरामले यहाँ बसिरहेको छु। ट्रेन आउनलाई अझै अलिकति समय छ, त्यही भएर यहाँ यसरी चाहिँ ट्याक्क बस्ने ठाउँहरू पनि मजाको रहेछ। ट्याक्क यहाँ आरामले बसिरहेको छु। अनि यो ट्रेन स्टेसन चाहिँ हेर्नु कति सफा रहेछ, चिटिक्क। यहाँ चाहिँ पुरा ग्रिनरी बनाएको, सफा ट्याक्क है। टाइम टाइममा सरसफाइ गरिरहँदा रहेछन्। मान्छे कति हल्ला गरेको हुन् पछाडि। यस्तो रहेछ यताको चाहिँ, तपाईँहरूलाई अलिकति देखाउँछु। ल हेर्नुहोस्, चट्ट यहाँ चाहिँ ग्रिनरी। यो चाहिँ अब त्यताको त्यो पहाड, त्यो हिजो म बसेको, अहिले पनि पानी पर्ला जस्तो जस्तै छ। ट्याक्क यहाँ चाहिँ बोट बिरुवाहरू लगाएर यसरी चाहिँ ट्याक्क ग्रिनरी चाहिँ मेन्टेन गरेर राखेको छन् स्टेसनमा। यो चिज चाहिँ मलाई एकदम मन पर्यो यहाँको। यसरी गर्दाखेरि चाहिँ हरियाली पनि हुन्छ, सरसफाइ पनि बाहिर नि टाइम टाइममा सरसफाइ गरिरहन्छन्। मान्छेहरू पनि त्यसरी फोहोर गरेको देखिँदैनन्। यो चाहिँ ठिक लाग्यो। अब ट्रेन आउँछ अनि जाने। Okay, this second one, right? Second. Yeah, okay.
दौडेर ट्रेनमा आएको, त्यहीँ बसेर मस्त जाउँला भनेर। यो त चाहिँ इन्डियाको लोकल ट्रेन जस्तो पो भएछ त मलाई त। यो त टिकट जति आए पनि बेच्ने सिस्टम रहेछ, बुक गरेर पहिल्यैदेखि राख्यो भने चाहिँ सिट पाउने रे, नत्र चाहिँ अब सिट खाली छ भने पाइयो, नत्र यसरी उभिएर यात्रा गर्ने। दौडी दौडी छिरेको के साह्रो हुन्थ्यो। ल हेर्नुहोस् यस्तो यो अब उभिँदै उभिँदै श्रीलङ्का सबै उभिरहन्, म नि उभिरहेको छु। यस्तै हो। I will sit, huh? It's so greenery and beautiful, no? Like, okay, so next station. Oh, here also too much crowd. But where they sit? There is no seat, brother. Going? Okay, just a minute. Yeah. एउटा सानो स्टेसन रहेछ, ल हेर्नुहोस् यहाँ फुलबारी कस्तो चिटिक्क बनाएको। पुलिस दाजुहरू पनि उभिरहनु भएको रहेछ दुइटा। यो चाहिँ त्यसपछि अर्को एउटा स्टेसन आइपुग्यो। यहाँबाट चाहिँ ट्याक्क यसरी ल हेर्नुहोस् श्रीलङ्का ट्रेन यस्तो छ ट्रेन चाहिँ। यसरी चाहिँ अब ढोकामा झुन्डिएर हेर्दै हेर्दै अगाडि बढ्दैछु। भित्र नि उभिने हो, बाहिर नि उभिने हो। ल हेर्नुहोस् ट्रेन चाहिँ यस्तो छ है। माथितिर समात्नु पर्यो नि त, नत्र फेरि लडिएला। ल हेर सिट पाइएन, यहाँ बसेर पुरा एडभेन्चर ट्रेन जर्नी गर्दैछु म कोलम्बोको लागि। ओ my God, यो चाहिँ ढोकाको चाहिँ तल भुइँमा बसेको, अलिअलि घाँसहरू नि हान्दैछ। उठेको, किनभने बस्दाखेरि त साह्रो डेन्जरस पो भयो त, कता झारले प्याट प्याट हानेर रुखको ठेउका लाग्ला त भयो। अनि फेरि अब अहिले चाहिँ उभिएको। ल हेर्नुहोस् कति राम्रो दृश्य, पुरा जङ्गलको डाँडा डाँडाबाट चाहिँ यो ट्रेन जाँदैछ। आहा, एकदम शीतल हावा।
भर्खरै धान रोपे खान, यता चाहिँ असार साउन लाग्दै रहेछ, मैले भनेको थिएँ नि। ल ट्याक्क सबैतिर भर्खरै कतै उता तयारी हुँदैछ। यता चाहिँ अलि ढिला ढिला हुँदो रहेछ। अब लगभग हाम्रोतिर चाहिँ काटेर खाने बेला भएपछि यता चाहिँ लगाउने बेला रहेछ। ल हेर्नुहोस् यहाँ पनि भर्खरै लगाएको धान छ, 15-20 दिन अगाडि होला, हरियाली रहेछ। म अझै पनि ढोकामै उभिरहेको छु, सिट पाउने चान्स छैन। अब यत्तिकै कोलम्बो पुगिने भइयो। उभिँदा उभिँदै थाकियो। म चाहिँ फेरि अब यो ढोकाकै तल बसिसकेँ। अब चाहिँ त्यो चाहिँ जङ्गल भएर अलिक खतरनाक थियो, अब चाहिँ त्यति खतरनाक नहोला। यसरी बसेको छु यी। ल हेर्नुहोस् यहाँ यसरी ट्रेन गइरहेछ, म चाहिँ मस्त अहिले चाहिँ बसिसकेँ। यता चाहिँ मस्त रोड पनि रहेछ, यो साइडबाट गाडीहरू कारहरू नै आउँदैछ। यता चाहिँ ट्रेन, उता चाहिँ रोड, सही रहेछ। ल अब केही समयमा कोलम्बो पुगिन्छ, 1 घन्टाहरू लाग्छ होला। 1 घन्टा चाहिँ यसरी अब ठ्याक्क ढोकामै बस्ने हो, जाने हो, एडभेन्चर ट्रेन यात्रा गर्ने हो। अब म उठिसकेँ, अघि चाहिँ बसिरहेको थिएँ, अब चाहिँ उठेर ट्याक्क लाएर चाहिँ हेर्दै गइरहेको छु। आवाज कस्तो आइरहेछ तपाईँहरूलाई? अब केही बेरमा कोलम्बो पुगिन्छ। अब बेलुका बेलुका साँझ भइसकेको छ। ओहो यहाँ त झारपात पो आयो त। बेलुका बेलुका साँझ साँझ जस्तो अँध्यारो अँध्यारो जस्तो हुँदैछ। घाम चाहिँ अस्ताएको हो कि बादल लागेको हो। अहिले चाहिँ हामी ट्याक्कै इन्जोय गर्दै म चाहिँ हेर्दै गइरहेको छु। थाक्दै थाकियो, कहिले चाहिँ अब ढोकामा बसियो, कहिले उठियो, कहिले फेरि बस्यो, यस्तो गर्दा गर्दै यात्रा चल्दैछ। अब केही बेरमा कोलम्बो पुग्छौँ, अनि त्यसपछि हेरौँ के हुन्छ। ल हेर्नुहोस् यहाँ है, यसरी अब साँझ साँझ जस्तो भइसक्यो, अलिअलि घरहरू देखिरहेको छु। ल यहाँ चाहिँ घरहरू पनि रहेछ मुनितिर। ल हेर्नुहोस् त्यहाँ बादल लागेको हो कि घाम अस्ताउन लाग्यो। 4:30 हुँदैछ, टाइम त धेरै भयो होइन। मलाई अलिअलि रुगा पनि लागेको भएर मेरो आवाज यस्तो भइरह। आइपुग्यो कोलम्बो भन्ने ठाउँ। यहाँ चाहिँ अब ट्रेन रोकिया छ, हल्का हल्का त्यो पानी पनि परिरहेछ। अब यहाँबाट बाहिर निस्किन्छौँ। बाहिर निस्केर अब मैले चाहिँ बस्ने ठाउँको केही पनि इन्तजाम गरेको छैन, अब पहिला बस्ने ठाउँ खोज्नु पर्यो।
त्यो हिसाबले गर्नु पर्यो। अब यहाँबाट बाहिर निस्किन्छु, कस्तो छ के छ केही थाहा छैन। हेर यो स्टेसन, कोलम्बोको स्टेसनहरू चाहिँ सबै ठाउँको राम्रै नै रहेछन्, साफसुग्रै। बाटोमा चाहिँ अलिअलि फोहोरहरू देखेको थिएँ, नत्र प्राय ठाउँहरू चाहिँ सरसफाइ राम्रै रहेछ। अब यहाँबाट बाहिर कता बाहिर जाने हो थाहा छैन, कसरी जाने हो थाहा छैन। हेरौँ, यही हो यी नजारा, यो स्टेसनको नजारा। यी मान्छेहरू गइरहेछन् कोलम्बो फोर्ट, म नि अगाडि बढिरहेको छु।